वृद्ध भत्ता जसले दिए, सुन न, वृद्ध सामाजिक सुरक्षा भत्ता भनेर जुन दिएको छ नि,
होइन, यस्तै किसिमको होइन, जसले सुन्नु न, हजुर एउटा अभियन्ता भइसकेपछि यस्ता कुराहरूलाई हजुरले कोटा
शरीर छ, मान्छे छ, तर राष्ट्रियताको प्राण छैन सर। प्राण भएन त्यो चाहिँ यो चक्र बिग्रिएर बच्चा जन्मिन्छ। जब यो चक्र बिग्रिन्छ नि उसले लाइफमा कहिल्यै प्रगति गर्न सक्दैन।
भनेपछि पेटमा हुँदाखेरि नै उसलाई उमङ्ग र खुसी गर्व हुँदै उमङ्ग हुनु पर्यो।
जन्मिँदा गर्भदेखिको हो, त्यही हो। पश्चिमाले यो कुरा कहिले सिकाउँछ क्या
सबभन्दा पहिला त स्वास्थ्य हो नि, स्वास्थ्यप्रतिको अहिले जसरी सरकारले भन्नुभएको छ कि यसलाई मापदण्ड पुरा गरेर जसरी चल्न सक्नु चल्नु भनेको छ भने जस्तै स्वास्थ्य मन्त्रीले त यसको जिम्मै लिएको छैन।
भने त्यो कुराहरू उहाँहरूलाई के थाहा क्या? उहाँहरूले त तिमी र मातापिता भनेका तिमीलाई कुनै चाहेर मलाई ऊ भएर होइन।
नमस्ते समेत अनलाइन मिडिया हेरेर बस्नुहुने समस्त हाम्रा आदरणीय दर्शकहरूमा म प्रस्तुत नरेन्द्र खड्काको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज देशको विकराल अवस्था जताततै हाकारै हाकार मचिएको अवस्था छ। यतिखेर पनि हामी त्रासै त्रासको जीवन बिताइरहेका छौँ। यो कोभिड-19 ले गर्दाखेरि सबै बन्दीकरण पुग्न बाध्य छौँ। यतिखेर पनि यस्तै यस्तै समसामयिकहरू र लाई लिएर आज म एकजना यस्तो हस्ती व्यक्ति त्योसँग आज हामी कुराकानी गर्दैछौँ र पुरोहित सङ्घका अध्यक्ष बसन्त तिमिल्सिनासँगको आज हाम्रो वार्तालाप र छोटो कुराकानीमा आउनुहोस्, हजुरलाई स्वागत छ।
ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शान्ति ओम शान्ति ओम शान्ति।
बसन्त सर, दिनचर्याहरू कसरी बितिरहेको छ सर?
अहिले यो लकडाउन गर्दैछ सरकारले, हामी यस घरतिरै बसिरहेछौँ, यस्तै छ।
भनेपछि अहिलेको यो कोभिड-19 ले गर्दा त जताततै त्रासै त्रास छ होइन, जहाँसम्म अब सेफ भएर बस्ने नै होइन र?
अब यो सुरक्षा त अपनाउनै पर्यो, तर मेरो चाहिँ अलि यसमा अलिकति फरक मत के छ भने अहिले हाम्रो यो मेडिकल जुन मेडिकल साइन्सको यो 200 वर्षको इतिहास देखियो, तर हाम्रो हजारौँ वर्ष पुरानो आयुर्वेदिक इतिहास छ।
हजुर
यो अक्सिजन बढाउने कुराहरू हाम्रा चाहिँ आयुर्वेदभित्र विभिन्न प्रकारका जडीबुटीहरू छन्, विभिन्न प्रकारका हामीले दैनिक घरमा प्रयोग गर्ने जस्तै तुलसी, त्यसपछिबाट टिमुर, ज्वानो, यी यस्ता कुराहरूलाई चाहिँ सरकारले किन प्रमोट नगरे होला?
हजुर।
यी कुराहरूलाई चाहिँ बढावा दिने यो किन मेडिकल माफियाहरूले नै चला भएर हो कि उहाँहरूको कुरा चाहिँ तुरुन्तै भ्याक्सिन र इन्जेक्सन चाहिँ तुरुन्तै चाहिँ गर्न पर्ने, तर यो कुरालाई बढाउँदाखेरि चाहिँ नेपाल चाहिँ सुरक्षित हुन्थ्यो भन्ने मेरो चाहिँ आफ्नो व्यक्तिगत बुझाइ हो।
वास्तवमा हाम्रो देश भनेको आयुर्वेदिक युक्त देश हो। हामी जहाँ जुन वन जङ्गलमा पस्छौँ जे टिपेर खाँदा पनि हाम्रो स्वास्थ्यको लागि अति नै लाभदायक चिज हो। वास्तवमा यो चिजलाई सरकारले ध्यान आकर्षण नगरेको या यो बाहिरी तहबाट यसलाई खेल बनाएर बाहिरको जो विदेशी दबाईहरूलाई चाहिँ भित्र हुल्ने एक किसिमको प्रकारको उहाँहरूको एउटा विशेषज्ञता भन्छ यसलाई, यस्तो किसिमको कस्तो किसिमको लाग्छ?
यो विषयमा के छ भने केही आयुर्वेदिक उपचार पद्धतिले ग्यारेन्टी लिएर कोभिडलाई हामी ठिक पार्न सक्छौँ भन्दा पनि सरकारले कानमा तेल हालेर बस्यो। के कारणले बस्यो भन्दाखेरि यो चाहिँ यो धेरै वर्षदेखि पहिलेदेखि यो लडाइँ छ। अलिकति यो आयुर्वेदिक क्षेत्र पछाडि पर्यो, पूर्वीय दर्शनले वेदले दिएको यो उपचार पद्धति चाहिँ पछाडि परेकै छ हाम्रो त, नत्र भने अहिले पो 200 वर्ष भयो होला नि यो मेडिकल साइन्सको इतिहास त, तर हाम्रो 1000 वर्षदेखि पनि मान्छे त बाँचेकै थिए, हाम्रा पुस्ताहरू त आएकै थिए, निरोगी पनि थिए।
बिल्कुल
150 वर्ष 153 वर्षसम्म बाँचेको त यही युगमा पनि मान्छे देखेँ हामीले सुन्दाखेरि पनि त्यत्रो वर्षसम्म त्यही आयुर्वेदिक उपचार पद्धतिले मान्छेहरू बाँचे भने अब यो मेडिकल साइन्सको अब अहिले विश्वभरि चाहिँ उनीहरूको कब्जामा छ। विश्वका अहिलेका नवधनाढ्यहरूले सबैले मेडिकल चाहिँ क्षेत्रमा यिनीहरूले लगानी गरेका छन्। उनीहरूको लगानीको कारणले पनि भयो होला। यो मलाई चाहिँ जहाँसम्म लाग्छ यो जैविक हतियारको रूपमा आयो भन्ने लाग्छ क्या मलाई। यो जैविक हतियार हो, यो मानवलाई चाहिँ अहिले सङ्कटमा पुर्यायो। अब कस्तो बाध्यता छ, घरबाट ननिक्ल्यौँ मान्छेको निर्वाह हुन्न, घरबाट निक्ल्यौँ सर्छ, सरिसकेपछि भ्याक्सिन दियो, एक थरी भ्याक्सिन दियो, त्यो भ्याक्सिनले अहिलेसम्म चाहिँ नि भ्याक्सिनको कुनै ग्यारेन्टी भएन, दोहोऱ्याएर भ्याक्सिन लाउनेहरू पनि मरे भन्ने खबर पनि त्यही मिडियाले दिन्छ।
एकदम बिल्कुल दिएको
एकदम मान्छेहरू एकदम यति धेरै त्रासित अनि त्रसित पनि, अनि मान्छेहरू चाहिँ डर आउने के अब नडराएर नि कहाँ जाने, फेरि जाने पनि उपाय छैन।
छैन,
अब यही बेला फेरि यस्तो यस्तो अलिकति मलाई चाहिँ के लाग्छ भने योगा, ध्यान, मेडिटेसनलाई अलिकति बढुवा दिनुपर्छ भन्ने लाग्छ क्या। अब ध्यान गर्दाखेरि त एक किसिमले ध्यान पद्धति भनेको त एक्लै बसेर एकान्त बसेर हरेक नेपालीले बिहान बिहान उठेर ओमकारको ध्वनिसहित ध्यान गर्ने, अनि त्यहाँबाट जीवनै 15 दिनलाई चाहिँ सरकारले तिमीहरू एकदम यो चाहिँ आयुर्वेदलाई ध्यान देऊ, अनि चाहिँ आयुर्वेदिक उपचार पद्धतिलाई ध्यान देऊ, आयुर्वेदिक आफ्नो घरमा प्रयोग गरिरहेको चिजलाई एकदम धेरै बढावा देऊ, तिमीहरू योगा गर, ध्यान गर, मेडिटेसन गर्दा र श्वास प्रश्वासलाई एकदमै धेरै अक्सिजन प्राप्त, अक्सिजनकै कमी त हुने रहेछ।
एकदमै
अक्सिजनबाट चाहिँ तिमी अक्सिजनबाट जस्तै एउटा रुममा गुम्म बनाएर मान्छेलाई राख्दैछ त त्यहीँ अक्सिजन कमी हुन्छ नि, एउटा व्यक्ति त्यहाँ सङ्क्रमित भएर आयो त सबैलाई फैलिने भयो अक्सिजन सबैलाई।
हुन्छ। पहिले
अहिलेको फेरि यो दोस्रो आएको कोभिडले चाहिँ अक्सिजनै धेरै चाहिँ कम भएको भनेर यत्रो न्युजहरू आइरहेछ। यति हुँदा पनि हाम्रो जस्तो प्रकृतिले यति धेरै सम्पन्नता दिएको मुलुकमा यो किसिमको हुनु चाहिँ यो उही विदेशी पश्चिमाहरूकै हामी चाहिँ भाइरस पनि उतैबाट आयो, फेरि मेडिसिन पनि उतैबाट आयो भनेपछि हामीसँग चाहिँ केही पनि नभएको जस्तो चाहिँ यो भइरहेछ। यसमा चाहिँ हामी हाम्रो जगत चाहिँ अलिक दुखित छ यो विषयमा।
पक्कै पनि यो चहलखेल जस्तो हजुरलाई लाग्छ।
यो त मलाई त डेफिनेटली चलखेलै जस्तो लाग्छ।
हुन पनि हिजो जस्तै हाम्रै नेपालमा 20-24 वर्ष ठुलो एकदम खोज सँगसँगैको हाम्रो मारवाडी सङ्घले पनि कोभिडलाई हामी च्यालेन्ज गरेर हामी सेनिटाइजर बनाउन सक्छौँ, हामीले दबाई, त्यो दबाई मैले पनि खाएँ, मैले पनि सेवन गरेँ। वास्तवमा अलिकति त्यो दबाई खाँदाखेरि मलाई थोरै एनर्जी आए जस्तो चाहिँ महसुस भएको छ। तर त्यो राज्यले किन दिएन होला?
राज्य त अब यो अहिले चाहिँ राज्यका त अब यो धेरै अरूलाई आरोप लाउनु त ठिक कुरा त होइन, तर नलाई पनि सुख छैन कि उहाँहरू सबै कमिसन आउन्न क्या उहाँहरूलाई यो विषयहरू
यसलाई त मान्यता दिनुपर्ने राज्यले होइन र? होइन नि, त्यो भन्न भन्दा पनि हो कमिसनको खेल होला आफ्नो पाटोमा।
उहाँहरूको त्यो उहाँहरूले खेलबाड गरिरहनु भएको छ क्या।
मैले भन्न खोजेको कमसेकम देशमा उत्पादन गरेको चिज यदि केही पनि चिज छ, यदि लाभदायक छ भने त त्यो चिजलाई त सरकारले त पक्कै पनि हेर्नु पर्यो, त्यसलाई त मान्यता दिनु पर्यो नि त।
त्यो त गर्न पर्ने हो, त्यो गर्न पर्ने हो। हामी चाहिँ कतिपय चाहिँ हामीले पोहोर साल यो कोभिडको यो लकडाउन पछि डाक्टर बीपी तिमल सिन्हाहरू उहाँहरू लगायतको एउटा टिमले चाहिँ च्यालेन्जै गर्नुभएको थियो क्या सबैलाई, हामी ठिक पार्न सक्छौँ, हामीसँग छ त्यो क्यापेसिटी।
जस्तै कतिपय चिजमा
तर पछि उहाँलाई के भयो, हठात गएर सबै गएर बल चपती उहाँको सामानहरू उठाइएको छ।
त्यो किन त राज्यले किन गर्यो त?
अब त्यो चाहिँ जहाँसम्म लाग्छ यो चलखेल, यो माफियाहरूको चलखेल हो, मेडिकल माफिया भन्छ नि, यिनीहरूकै चलखेल हो। किन भन्दा त्यो प्रमोट भएर माथि आउने बित्तिकै त उहाँहरूको बिजनेस त डाउन भयो नि त। संसारै अहिले त बिजनेसमा चलेको छ नि त। यहाँ त राम्रा कुरा भन्दा नि बिजनेस बिक्छ नि त, संसारले बिजनेस खोजिरहेछ नि त। त्यो बिजनेसको कारणले मात्रै हो, नत्र भने नेपाल जस्तो र नेपाल र भारत लगायतको यस्तो यो हिमालय भएका जति पनि मुलुकहरूमा हेर्ने हो भने चाहिँ यो चाहिँ भ्याक्सिनको र यो सिरिन्जको भर पर्नुपर्छ मलाई चाहिँ लाग्दैन। यो मेरो व्यक्तिगत विषय पनि हुनसक्छ र अन्यको केही देशहरूलाई हेर्दा पनि भयो नि त, जापानले पनि आफ्नै किसिमको चाहिँ उपचार पद्धति अपनाएर आज आफ्नै किसिमको त्यहाँको त्यो मान्छेको त्यो जेनेटिक इनर्जीले के चाहन्छ, त्यहाँको भित्रको उनीहरूको त्यो हिजो चाहिँ वर्षौँ 200-300 400 वर्ष एउटा पुस्तौँ नि जेनेटिक इनर्जी के छ त्यही अनुसार उनीहरूले उपचार गरे उनीहरू सफल भइरहेछन्। हाम्रो यहाँ चाहिँ ल्याएर जबरजस्ती थपारिएको छ, त्यस कारणले यो भइरहेछ। अब अझै मान्छेले कति दुःख पाउने हो, यो कुनै सरकार पनि अब उहाँहरूलाई त अब आफ्नै त्यो किसिमको सत्ताकै मोहमा अहिलेसम्म व्यस्त हुनुहुन्छ, जनताको स्वास्थ्यप्रति त्यति धेरै उत्तरदायी देखिएन।
बिल्कुल ध्यानै छैन। अब जस्तै अहिले यदि सरकारले ध्यान दिने हो भने यतिखेरको माहौलमा सबभन्दा पहिला त स्वास्थ्य हो नि। स्वास्थ्यप्रतिको अहिले जसरी सरकारले भन्नुभएको छ कि यसलाई मापदण्ड पुरा गरेर जसरी चल्न सक्नु चल्नु भनेको छ भने जस्तै स्वास्थ्य मन्त्रीले त यसको जिम्मै लिएको छैन।
छैन, उहाँहरूले लिएको छैन।
कमसेकम यो रोग भित्र्याउनुभन्दा जस्तै यो PCR किटहरू भएको विभिन्न किसिम छ नि, यो ल्याउनु पर्ने अलि राम्रो ल्याएर यदि राम्रो तरिकाले जाँच गर्यो भने त कमसेकम
मलाई चाहिँ हजुरको यो विषय मैले काटिहालेँ। यो PCR test गरेपछि मान्छेलाई झन् आतङ्कित हुन्छ होइन।
एकदम बिल्कुल
यो सङ्क्रमित हो नि त, अब यो उपचार पद्धति अब त्यही नै छ अहिले, तर झन् मान्छे PCR test गरिदियो तपाईँलाई पोजिटिभ आयो भने के गर्ने, उपचार त छैन फेरि होइन।
छैन।
न एउटा चाहिँ इन्जेक्सनले काम गर्छ, न दबाई छ, न कुनै केही छ। एउटा हदैसम्म भयो भने म पोजिटिभ छ भन्ने थाहा भयो भने अक्सिजनको हस्पिटलले अब त्यही पनि दिन सक्दैन भनेर आइरहेछ न्युजमा। हस्, अब त्यो भएपछि PCR test गरिदिएर बरु त्योभन्दा आफ्नो प्राकृतिक सेल्फ रहु तिमीहरू, तिमी सुरक्षित बस भन्नु पऱ्यो क्या। सुरक्षित रहनुभन्दा अर्को विकल्पै देख्दिनँ क्या यो त।
यतिखेर त जताततै देशमा हाकारै हाकार, हामीले अक्सिजनै पाएनौँ, हरेक ठाउँमा जाँदाखेरि अक्सिजनै छैन, कमी भयो। जस्तै साथीहरूबाट थुप्रैबाट सुनिन्छ बाहिर, श्रोताहरूले गुनासोहरू गरिरहेकै हुन्छन् कि हामीले अहिले अक्सिजन नपाएर यस्तो बिहालत छन्, कोही काठमाडौँ, कोही चितवन, भरत सबैतिर डुलिरहेछन्, तैपनि प्राप्त गर्न सकेको छैन। त्यो उपलब्धि र पूरकता कहिले गर्ने त, कसरी गर्ने?
यो सरकारले गर्नुपर्छ यस्तो कुराहरू।
यो सरकारले किन यो
किन भन्दा घरमा तपाईँको घरमा चाहिँ तपाईँका सन्तानहरू धेरै छन्, अनि तपाईँले केही पनि व्यवस्था गर्न सक्नु भने तपाईँको घर केही मामुली होइन भन्नु पऱ्यो कि छोरा नातिलाई तिमीहरू गर भनेर छोड्नु पऱ्यो, नभए त आफूले गर्नु पऱ्यो नि त। उहाँहरूले जिम्मा लिएर चाहिँ बस्ने सरकारको सबै कुरा छ, संयन्त्र छ, ठिक छ। भोलि भयावह स्थिति आउनुभन्दा पहिला नै मान्छेहरूलाई चाहिँ हाम्रो त यस्तो जडीबुटी र जङ्गलको देशमा मान्छेलाई चाहिँ नि अलिकति तिमीहरू चाहिँ यो अलिकति प्रकृतिसँग रमाऊ भनेर सिकाउनै सिकाएको छैन क्या। यहाँ त घर थुन्ने एउटै कोठा कुचेर राखिदिने मान्छेहरू कसै सबै घर हुन्छ हुँदैन, एउटा कोठामा 5 जना बस्यो होला, एउटा अब तरकारी सब्जी किन्न जानु पऱ्यो, के गर्ने, त्यहीँबाट कोभिड आउँछ होइन।
हुँदैन नि। सही बात, एकदम राइट कुरो।
यस्तो यस्तो कुराहरूमा ध्यानै छैन क्या उहाँहरूलाई त। खोइ के हो के हो के उहाँहरूको सोच्ने तरिका नै कस्तो हो कस्तो, मलाई हामी त बुझ्दै बुझ्दैनौँ। उहाँहरूलाई त त्यो कहाँबाट सञ्चालित हुनुहुन्छ जस्तो लाग्छ क्या हामीलाई हेर्दा।
होइन, यो पक्कै पनि होला, कहीँ न कहीँबाट त होला, नत्र भने त यस्तो, किनकि हाम्रो देशमा जे खाए त्यही एकदम भिटामिन युक्त हो, पानी भिटामिन युक्त छ, हरेक चिज छ भने यसलाई सदुपयोग गरेर वास्तवमा हामी हाम्रो नेपाली जनता 3 करोड नेपाली जनताहरू यदि कोभिडसँग डराउनु पर्ने जस्तो मलाई लाग्दैन, किनकि हामीसँग पर्याप्त रूपमा जडीबुटी छन्, त्यसलाई युक्त गऱ्यो भने, किनकि हामीलाई त्यति साइड इफेक्ट पनि हुँदैन।
भिटामिन
त्यो चिजलाई अलिकति सरकारले प्राथमिकता दिएदेखि
मैले यो पोहोर अघिल्लो साल कोभिड आउनुभन्दा पहिले एउटा अन्तर्वार्तामा भनेको थिएँ, यो चित्रगुप्त चाहिँ रोगभि परिवारित, चित्रगुप्त सबै रोगहरूका परिवार हुन् होइन, उनका परिवार अन्तर्गत पर्छन् रोगहरू। अनि चित्रगुप्तले चाहिँ नि विभिन्न प्रकारका यस्तै भाइरसहरू चाहिँ वायुमण्डलमा पठाउँछन्, यस्तै किसिमका रोगहरू पठाउँछन्। त्यो चाहिँ नि कतिपय रोगहरू चाहिँ स्वतः रूपमा समुद्रले लिन्छ, नदीले लिन्छ, कति हाम्रा बिच्छीले लिन्छन्, कति सर्पले लिन्छन्, कति माछाले लिन्छन्, कति हात्तीले लिन्छन्, कति जनावरले लिन्छन्। आज मलाई जहाँसम्म लाग्छ यो जैविक जुन हतियारको रूपमा आइरहेको यो कोभिड भएको छ, यो पनि एक किसिमको चित्रगुप्तकै सन्तानको रूपमा आएको छ होइन, यमराजको चाहिँ थ्रोबाट।
थ्रोबाट।
त्यो चाहिँ हामीले आज प्रकृतिलाई कहाँ पुर्यायौँ, हामीले भइरहेका चाहिँ चिजहरूलाई कहाँ पुर्यायौँ, नेचरलाई कति ध्वस्त गरेको छ भनिन्छ नि। ज्ञान चाहिँ हाँसेर मर्छ, विज्ञान चाहिँ रोइ रोइ मर्छ अरे क्या। यो हाम्रो समले भनेको कवितामा त्यति राम्रोसँग उहाँले व्याख्या गर्नुभएको थियो। जहिले पनि यो विज्ञान चाहिँ रोइ रोइ नै मर्ने हो, विज्ञानको इतिहासै त्यही रहेछ क्या। ज्ञान मात्रै हो हाँस्न सक्ने भनेको, विज्ञान कहिले हाँसेर मर्न सक्दैन। किन भन्दा यो हामीले योभन्दा अगाडि पनि हेऱ्यौँ चाहिँ त्यही चाहिँ विज्ञानले बनाएको एटम बमले जापानको त्यो हालत भयो, हिरोसिमा नागासाकी दुइटै चाहिँ नि ध्वस्त बनायो भनेदेखि अबको विश्व मलाई त जहाँसम्म लाग्छ यो यदि कोभिड-19 को यो जुन भाइरस छ यदि साँच्चै कसैले बनाएर र कुनै साइन्टिस्टले यो चाहिँ यसरी यो इस्तेमाल गरेर दुनियाँलाई दुःख दिएको छ भने 100% विश्वयुद्ध हुन्छ।
बिल्कुल बिल्कुल।
विश्वयुद्धको विकल्पै छैन, किन भन्दा धेरै देशहरू टाट पल्टिने अवस्था हुन्छ। त्यो भयो भने हामी नेपालमा यो पूर्वीय दर्शन भगवान् पशुपतिनाथको देशबाट हामीले शान्तिको बुगुल चाहिँ फुक्ने हुँदैन, हामीले पर्छ क्या। स्वस्ति न इन्द्र भन्न चाहिँ हामी नै जाने हो, फेरि शान्ति चाहिँ हामीले ल्याउने हो।
बिल्कुल।
त्यस कारणले गर्दाखेरि पनि हामी चाहिँ आज मलाई चाहिँ त्यस्तो धेरै केही पनि त्यस्तो गौरव पनि लाग्छ होइन। भोलि विश्वयुद्ध हुन्छ क्या, यस्तै तरिकाले जाने भने विश्वयुद्धको विकल्पै देख्दिनँ म चाहिँ।
जसरी हाम्रो पशुपतिनाथको कुरा गर्नुभयो, अब म अलिकति धार्मिक कुरातिर जान चाहेँ हजुरसँग, किनकि मलाई पनि जान्न अत्यन्तै इच्छुक लगायत सम्पूर्ण हाम्रा यो हिन्दू धर्मावलम्बीहरू छन्, उहाँहरूले पनि केही कुराहरू जान्न आवश्यक जस्तो म ठान्छु।
हजुर।
त्यसैले गर्दा पनि हाम्रो हिन्दू धर्म भनेको वास्तवमा के हो त?
हिन्दू यो शब्द सिन्धु शब्दको अपभ्रंशित रूप भनेर भनिएको छ। हिन्दू भन्दा नि हामीले अहिले धारणा गरिरहेको धर्म चाहिँ वैदिक सनातन हो, वेद अनुसारबाट चलिआएको परम्परा, पूर्वीय दर्शन भनिन्छ यसलाई, वेदबाटै आएको। यसमा चाहिँ हिन्दू, बुद्धिस्ट, किराँती, जैन, सिख, प्रकृति पूजक, शाक्त धर्म मान्नेहरू यी सबै चाहिँ नि वैदिक सनातनी हौँ। हामी सनातन भनेको कहिल्यै पनि अन्त नहुने, नित्य रूपमा निरन्तर, जसरी चाहिँ नि एउटा नदी चाहिँ नि निरन्तर बहिरहन्छ, हाम्रो धर्म पनि त्यसै गरी हाम्रो धर्मको आदि र अन्त भनेको सृष्टिकालदेखि नै अहिलेसम्म नै यो चलिआएको छ।
नहुने।
र अझ हामीले चाहिँ हाम्रो चाहिँ यो भूमि भनेको चाहिँ यस्तो हो कि देवताहरूले रोजेर आएर बसेको भूमि के, देव भगवान्हरू नै रोजेर आएर बस्नुभयो, उहाँहरूलाई प्रिय भूमि लागेर, उहाँहरूलाई उपयुक्त ठाउँ लागेर उहाँहरूको आशीर्वाद भएको ठाउँ हो यो।
जस्तै हामीले यो सनातन धर्म भनेर त भन्नुभयो, हाम्रो देश नेपालमा त वास्तवमा प्राचीन कालदेखि नै उत्पत्ति भएको त हाम्रा त तिनवटा छन्, जस्तै हिन्दू, बौद्धिस्ट, किराँत।
किराँती।
यी तिनटैलाई के हामी सनातन धर्म भनेर भन्न मान्न सकिन्छ?
तिनटै यी सनातनभन्दा बाहिर एक इन्च पनि छैनन्। किन भन्दा यी सबैले ओमलाई जसले जसले मान्छन् ती सबैलाई ओमकार, ओमलाई मान्ने चाहिँ सबै सनातनी हुन्। यदि मान्दिनँ भने अहिले चाहिँ के आइरहेछ भने एकदम अपभ्रंश बनाउने, मान्छेलाई एकदम चाहिँ हुन्छ नि भ्रमित गराइदिने कि त्यो तिमीहरूको यो हो, यो हो, यो होइन, यो होइन भन्ने किसिमको यो व्यापक प्रचार चाहिँ छ। यो मिसन अन्तर्गत आएको प्रचार छ। तर हामी वास्तवमै सनातन हो। नेपाल त यस्तो चाहिँ नि भूमि हो, यहाँ तिनवटा धर्म छन्, तिनटै धर्मका आफ्ना भाषा छन्। सर यो not a joke, यो जोक गर्ने कुरा छैन।
हजुर।
हाम्रो हिन्दूहरूको संस्कृत भाषा छ, जननी भाषा, विश्वकै जननीको रूपमा मानिन्छ।
हजुर।
त्यसपछि बुद्ध धर्मको आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै शैली छ।
छ छ।
बुद्ध धर्म पनि यही ठाउँबाट चाहिँ विकास भएको धर्म। त्यसपछि किराँतीको फेरि आफ्नै भाषा छ, आफ्नै शैली छ, आफ्नै लिपि छ।
अच्छा।
यो यस्तो पावन पवित्र भूमि छ कि यसको त व्याख्या कसरी गर्न सकेला जस्तो लाग्छ। तर हाम्रो नेपालीहरूको हामी गरिबीका कारणले र यो कलियुगमा भनिएको छ कि हरेक कुरा चाहिँ मूल जहाँ छ, जे चिज छ त्यो चाहिँ बिग्रिँदै जान्छ अरे क्या। यो
गीतामा लेखिया छ नि सर, यो कलिको अन्तमा ब्राह्मण जाति सबै सर्वनाश हुनेछन् भनेर।
ब्राह्मणहरू अहिले अहिले हजुरले हेर्नुभयो भने अबको मैले धेरैचोटि अगाडिचोटि धेरै ठाउँ भनेको छु यो कुरा, दुई चिज मासिँदैछ नेपालबाट।
यसको तात्पर्य के हो?
धर्मको उद्गम भएको स्थान यही नेपाल भूमि हो।
बिल्कुल।
यहाँ दुई चिजको अब अन्त हुँदैछ। जस्तै एक चिज के ब्राह्मण अब सकिँदैछन्। कसरी सकिँदैछन्? नस्लीय विवाह होइन, अब इन्टरकास्ट म्यारेज भन्छ नि यसलाई। अब अहिले बुवा आमा सबैका निरीह छन्, सन्तानलाई पढाए, शिक्षा दीक्षा दिए, ज्ञानी बनाए भनेको मान्छेहरू अज्ञानतिर गइरहेको छ। कसरी अज्ञानतिर गइरहेको छ भन्नुहुन्छ भने होला हिजोको दिनमा त्यो उमेर सबै मेरा हजुरबालाई आएको थियो, मेरी हजुरआमालाई आएको थियो, सबैलाई आएको थियो नि। आज आकर्षणलाई नै प्रेम मानिएको छ, प्रेम नै होइन, आकर्षण नै प्रेम छ।
होइन नि, यसमा त्यसरी त भन्न मिलेन नि त।
त्यस कारणले गर्दाखेरि ब्राह्मण, सुन न, ब्राह्मण आज मासिँदैछ। कारण के गरी मासिँदैछ भने ब्राह्मणले अब विभिन्न किसिमका जस्तो पनि बिहा गर्नु हुने भइसकेपछि त अब त्यो लोकल जातिको ब्राह्मण र लोकल जातिको दुईटा गाई चाहिँ मासियो।
होइन, कुनै कुनै मानव त मानव एउटै हो नि, मानव एउटै हो।
मानव एउटै हो, मानव एउटै हो, तर
मैले भन्न खोजेको मेरो कुरो कहाँ भने मानव एउटै हो, जससँग विवाह गरे पनि धर्म त धर्म हो त, बाबा त बाबै हो, आमा त आमै हो।
धर्म त धर्म हो, आमा त आमै हो।
जुनैसँग पनि हामीले एक्जाम्पल मैले माने हजुरलाई।
तर सुन न के हुन्छ भने आनन्दमय कोष चाहिँ गएर विज्ञानमय भइसकेपछि सत्व रज र तम तिनवटा गुण निक्लिन्छ नि त सर।
हजुर।
त्यस कारणले यो गुण प्रधान हो क्या, यो ब्राह्मण कुनै चाहिँ नि जाति प्रधान चिज होइन, होइन। यो वर्ण व्यवस्थाले दिएको गुण प्रधानलाई मात्र मानेको सत्वगुणीहरू ब्राह्मण हुन्। सत्वगुण मासिँदैछ भन्न खोजे मात्रै हो मैले, अरू कुरा भने सात्विक र सत्वगुण मासिँदैछ भन्न खोजे हो।
होइन, त्यो सही कुरो। जस्तै मैले थोरै अध्ययन गरेको थिएँ, जस्तै हजुर एउटा बृहत सङ्घको अध्यक्ष हुनुहुन्छ, जब वास्तवमा हिजोको जो योगीहरू पक्का एकदम ब्राह्मण जातिहरू भनेको 7वटा घरमा भिक्षा माग्थे हो, पक्का 7वटा घरमा यदि पायो भने पायो, पाएन भने पनि त्यो दिन त्यति भोकै बसेर पनि सन्तुष्ट हुन्थ्यो भने अहिले खुद पुरोहितमा पनि त अलिकति लोभको भावना छ त, छैन र?
हजुर। भोकै बस्थे, भोकै बस्थे, भोकै बस्थे। अब यो लोभ त छ नै होइन, तर सबै लोभी छैनन्, सबैले गरेका छैनन्।
होइन, सबै छैनन्, तर पनि कहीँ कतै यही विकृतिले गर्दाखेरि नै जस्तै सुन्नु न, भेदभाव लोभ लालचले गर्दा नै यो धर्म चाहिँ नराम्रो भन्नतिर गएको होइन र?
अब केही विकृतिहरू छन्, विकृतिहरू धेरै भए, जस्तै यही नै कारण हो। यसको हामीले अहिले निराकरणको लागि धेरैवटा उपायहरू निकाल्दैछौँ। हामीले केही चाहिँ सामाजिक रूपमा गर्नलाई हामी अगाडि बढिरहेका छौँ। कतिसम्म सक्सेस हुन्छ त्यो हेर्दै जाउँ, समयले बताउला होइन। तर यो हाम्रो म त तपाईँलाई के भन्छु भने 3 पुस्ता जति, योभन्दा अगाडिको 3 पुस्ता जतिले सामान्य कर्मकाण्ड गर्ने पण्डितले अथवा ब्राह्मणले आफ्नो कर्मकाण्डका सामान्य विधि पनि नजानिकन कर्मकाण्ड चलाए क्या होइन।
बिल्कुल बिल्कुल, यो एकदम यो ध्रुव सत्य कुरा पुरोहित हो नि।
जस्तै पुरोहितका छोरा सिधै पुरोहित हुने होइन, आएर बाहुनले बोल्दै हुने त्यस्तो भयो। किन भन्दा उसलाई पढ्न जरुरत भएन। तर अहिले फेरि ट्रेन्ड बदलिसकेको छ।
हजुर।
किन भन्दा अहिले संस्कृत पढेन, राम्रोसँग पढेन भने अहिलेका मान्छेहरू अलिकति होइन यो चिज त अलिकति यसमा त अलिकति यो शुद्धता चाहिने रहेछ। फेरि एउटा समुदायले त्यो अहिले पनि स्वीकारेको छैन, तर एउटा चाहिँ समुदाय अहिले चाहिँ होइन अलिकति पढेकै मान्छे लाउनुपर्छ, अलिकति संस्कृत पढेकै उच्चारण स्पष्ट भएकै व्यक्ति लगाइयो भने मात्रै हाम्रो पनि कल्याण हुन्छ, उनको पनि कल्याण हुन्छ भन्ने हिसाबले बल्ल अहिले विकास भएको छ। म करिब करिब 3 पुस्ता त पढ्दै पढेन भन्छु क्या मैले त।
म कता जान चाहेँ भने यदि धर्म भनेको हामी जुनै ठाउँबाट आए पनि हाम्रो केन्द्रबिन्दु काठमाडौँ, जसले जसरी माने पनि मान्नेको हो त ईश्वर हो, एउटै हो।
अहिलेलाई परमात्मा
जस्तै हाम्रो हिन्दू धर्ममा विशेष गरेर हेलेत्तो एउटा दलित वर्ग छन्, त्यो दलित वर्गलाई हामीले उसलाई छोइनै हुँदैन, तिमी मन्दिर जानै हुँदैन, यस्ता किसिमका जो नराम्रो भेद बनाएको छन् नि, त्यसले गर्दा पनि हाम्रो धर्मलाई एकदम नै निच बनाएको छ, अरू धर्ममा जान बाध्य बनाएको छ। वास्तवमा यी चिजहरू के यो वास्तवमा ईश्वरले रचेका कुरा हुन् त? के यो के हाम्रो
बिल्कुल होइन, बिल्कुल होइन। जन्मदा जायते शूद्र कर्मणा दुई चौथे भनेको छ। जन्मिँदा सबै शूद्र नै झरेर जन्मिन्छन् अथवा कर्मले चाहिँ उनी चाहिँ नि द्विज अथवा ब्रह्मत्व प्राप्त गर्छन् भनेको छ। यो कर्मको कुरा त अहिले कसैले गर्दै गर्दैनन्, त्यो कुरा धेरै कुरा भन्नै परेन। म हजुरलाई के भन्छु भने जुन चाहिँ यो दलित भन्ने शब्द छ नि, यो दलित मैले चाहिँ भन्न छोडिसकेँ। यिनीहरू उहाँहरू भने शिल्पकार हो क्या, सिप छ क्या, उहाँहरू शिल्पी हो, शिल्पी समुदाय भन्ने गरौँ हामीले यो शब्दमा नै उच्चारण, किन उहाँले हुन त उहाँहरूलाई अहिले सरकारले नै दलित बनायो होइन।
शिल्पकार यस हो, शिल्पी हो, बनाए बनाए
शिल्पकार भने सिप छ उहाँसँग, कला छ। शिल्प भनेको शिल्पकारको यो ब्राह्मण भने चाहिँ ज्ञानको पराकाष्ठा हो, शिल्पकारको पराकाष्ठा भने चाहिँ त्यो समुदायको, शिल्पी समुदायको, उहाँहरूको शिल्पसँग छ, उहाँसँग अथाह कला छ क्या।
कला।
आज देशै बनायो, संसारै बनायो उहाँहरूले।
तर यो त होइन नि, बनाए बनाए एउटा यो त शब्दमा मात्रै सीमित रह्यो कि वास्तवमा भन्नुपर्दाखेरि
दलित भन्दा चाहिँ उसले पनि आफैले आफैलाई अलिकति तल परेको। त्यस कारणले हामीले चाहिँ यो पुरोहित सङ्घले चाहिँ अहिले पुरोहित सङ्घले चाहिँ के अभियान ल्याएको छ भने हामीले कसैलाई पनि दलित नभनौँ, शिल्पी भनौँ, शिल्पकार, शिल्पी समुदाय भन्दाखेरि उहाँहरूले सम्मानित गर्ने।
आफैले आफैलाई पनि त्यो मान्छ र हामीले पनि त्यो
अस्ति म एउटा बिहा गराउन गएको थिएँ, उहाँहरू शिल्पी समुदायबाट हुनुहुँदो रहेछ।
होइन सम्मान हजुर हजुर
म जाँदाखेरि करिब करिब मलाई यति धेरै पीडा पनि भयो त्यो कुराले। उहाँहरूको समुदायमा सबैजना क्रिस्चियन बनिसक्नु भएको रहेछ। करिब त्यो गाउँभरिमा जम्मा 3 घर जम्मा हाम्रो सनातनी हिन्दू मान्ने हुँदो रहेछ, सबै क्रिस्चियन टोटल।
हिन्दू सनातन धर्म नत्र भने त्यसको कारण के होला त? केही जान्ने प्रयत्न गर्नुभयो त हजुरले?
हो। त्यसको कारण चाहिँ दुईटा कारण भेटाएँ मैले। एउटा बेरोजगारी समस्या, बेरोजगारी छन् उनीहरूलाई, घाँसपासको समस्या छ, अलिकति उनीहरूले प्रलोभन देखाइदिएका छन्, त्यो कारण।
अब बेरोजगारी
एउटा हामीले नै हाम्रै वर्गले गरेको भेदभावले गर्दाखेरि उनीहरू बाध्य भएका।
भेदभावले गर्दा त्यो बाध्य हुन जरुरी छ, किनकि उहाँ त समान रूपले हेरिन्छ। अर्को धर्ममा त जस्तै क्रिस्चियनमा गयो भने मान्छे समान होला नहोला मान्छे सोच छ, जस्तै मुस्लिममा छ।
धर्मले त होइन, समान उहाँ छैन। आज त्यहाँभित्र समान छैन, समान छैन, त्यहाँभित्र समान छैन।
तर मैले देखेको सुन्नुहोस्
त्यहाँभित्र खास भन्नु पर्दाखेरि त यो समान र असमानता ल्याउने नै उहाँहरू हो कि होइन, जातीय छुवाछुतको कुराहरू ल्याउने नै उहाँहरू हो।
होइन, त्यो हो, त्यो त त्यसै पनि छ त।
यो हामीले भन्नु भएको छैन कि भोलि खोज्दै जाँदाखेरि निक्लिन्छ यो कुरा हो रहेछ भन्ने हुन्छ।
त्यो त तिनमै छ, दलित दलितमै छ, के छुवाछुतको त दमाईभन्दा ठुलो सार्की, सार्कीभन्दा ठुलो कामी, कामी यी त उनीहरूमै छ त, आफै आफैमा छ होइन।
दलितमा मात्रै होइन, त्यही क्रिस्चियनभित्र छ, त्यही क्रिस्चियनभित्र छ, त्यही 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 त्यही
यो मैले भन्न रुचाएको होइन कि, तर मैले वास्तवमा भन्न खोजेको के भने विशेष गरेर यी आफै आफैमा भिन्नता नभए तापनि ल हेर्नुहोस्, एउटा मुस्लिम समुदायमा एउटाको परराष्ट्र मन्त्रालय सरी राष्ट्रपति हेर्नुहोस् र एउटा निम्न मान्छे हेर्नुहोस्, एउटा जहाँ सल्लाह भन्छन् जसलाई जहाँ भगवान्को पूजा त्यहाँ उहाँहरूले अल्लाह भनेर मान्नुहुन्छ भने त्यहाँ जाँदाखेरि सँगै गएर तिनीहरू प्रे गर्न सक्नुहुन्छ भने हाम्रो हिन्दू धर्ममा ठुलो व्यक्तित्व छ भने उसलाई हटाइएर उसलाई सिङ्गल लगाएर उसलाई यो त भगवान्भन्दा संस्कार एउटा
होइन, यो त हाम्रो संस्कारै यस्तै बनाएका। यो चाहिँ यसलाई भन्छ यो चरम चाकरीबाट बाज हो क्या। चाकरी गर्ने, आफू माटो बन्ने, जिम्मा लिएको व्यक्तिले चाहिँ भिआइपी बनाएर मान्छेलाई भगवान्को नजरमा कोही पनि भिआइपी होइन, कोही ठुलो पनि छैन, कोही सानो पनि, सबै भुसुना हो क्या, सबै भुसुना समान हो क्या। ए अलिकति मानव मात्र चेतन भएर चाहिँ अलिकति यसको अस्तित्व हो, अरू त सबै भगवान्को नजरमा एउटै कुरा त छन् नि, धेरै फरक छैन। भगवान्को चारवटा सृष्टि हो, त्यो अन्तर्गत कोही पनि फरक त म त देख्दै देख्दिनँ।
अहिले एकदम राइटली हजुरको सोच अत्यन्तै मिठो हो। यस्तै गरेर अहिले जति पनि हाम्रा यो सनातन धर्मावलम्बीहरू जति पनि हुनुहुन्छ उहाँहरू सबै बाध्यता वंश एकदम थोत्रै थोत्रै गरेर हामीसँग भिन्न हुँदै गएको मैले अवस्था देख्छु। कहीँ कतै शिक्षाको कमी हो कि अथवा पैसाको प्रलोभन हो कि अथवा के हो त यसमा?
नै
जस्तै कतिपय क्रिस्चियनहरू भइसके धेरै साथीहरू
नै यस्तो छ, के छ भने हाम्रो शिक्षा नीतिमा हाम्रा पूर्वीय दर्शनले दिएका कुराहरू कुनै पनि समावेशी छैन होइन। एउटा कबाट कलम भन्ने शब्द राख्नलाई यति धेरै लडाइँ परेर राखेको कुरा छ। जस्तै गबाट गणेश राखौँ भनेर एउटा स्वामीले भन्नुभयो भने किन गमा गणेश राख्ने, गबाट गदा राखौँ भन्ने ठुलो डिबेटको बिचमा सहमतिको बिचमा गबाट गमला राखेको हो क्या।
यस्तो स्थिति छ होइन। हामीलाई यति धेरै यो कुनै पनि देश सकाउनु पऱ्यो भने त्यहाँको मौलिक संस्कृतिमाथि प्रहार गरेर सकिन्छ क्या। भाषा र संस्कृतिमाथि प्रहार भने त्यो देश सकियो, त्यो देश सबै विदेशीकरण भयो क्या। हाम्रोमा त्यही भएको छ। हाम्रो अहिले एकदम उन्नत शिक्षा होइन, एकदम छोराछोरीलाई यसरी हुर्काइँदैछ कि जुन चाहिँ हाम्रो पुस्ता योभन्दा अहिले पुस्ता कमारो पुस्ता जस्तो भयो, अब अहिलेको चाहिँ राजा पुस्ता जन्म तरिकाले बच्चालाई हुर्काइँदैछ। यही शिक्षा नीतिले गर्दाखेरि हाम्रो धर्म संस्कार संस्कृति पुरै नष्ट हुन्छ। किन भन्दा सोचै भोगवादी, पश्चिमाको भोगवादी चिन्तनलाई ठ्याक्कै उतारे क्या हामीहरू। भोग गर्नु नै जीवन हो, खानु नै जीवन हो, अथवा सम्भोग गर्नु जीवन हो होइन, मोज मस्ती गर्नु जीवन हो भने त्यो होइन। हाम्रोमा त त्योभन्दा माथि धेरै कुरा छन् है, त्यो त त्योबाट माथि उठ्नुपर्छ त भन्ने खालको हाम्रो शिक्षा पद्धति थियो। त्यो कुरालाई भत्ताभुङ्ग यो चाहिँ यो धेरै वर्ष 50-60 वर्ष अगाडिदेखिबाटै हाम्रो जुन बेला शिक्षा नीति लागू भयो त्यहाँबाट नै प्रहार भएर अहिले चाहिँ हाम्रो समाज चाहिँ कस्तो छ भने समाज करिब करिब बौलाएको छ। तर समाजलाई मैले फेरि समाज बौलायो भनेर पुरै पागल भएर हिँड्यो भने होइन, तर समाजको मेन्टालिटी चाहिँ आज बौलाएको जस्तो भएको छ। तर उसलाई किन बौलाइरहेको छु, म किन बौलाएँ भन्ने थाहा छैन। हो, त्यो कुरा हामीले देखाउनुपर्छ होइन।
थाहा छैन, यथार्थ लक्ष्यमा पुग्न सकेन बाटोमा।
किन जीवनको उद्देश्य नै बुझेको छैन क्या। आज एउटा उमेरको एउटा 16 वर्षको एउटा युवालाई सोद्धा भने तेरो जीवनको उद्देश्य के हो भने उसले के भन्छ भने म अधिकतम धेरै पैसा कमाउन चाहन्छु, त्यसपछि एकदमै राम्रै श्रीमती ल्याउन चाहन्छु, त्यसपछि राम्रो गाडी चढ्छु, अनि मेरो बालबच्चालाई राम्रोसँग गर्छु होइन, पैसा चाहिँ म जसरी कमाउँछु, त्यसको लागि सबैभन्दा पहिला मैले पैसा कमाउनुपर्छ,
जसरी एनी how जसो गरेर हुन्छ पैसा चाहियो, मुद्रा।
जे एनी how पैसा कमाउनु। त्यहाँ उसले चाहिँ बाउ पनि हेर्दैन, आमा पनि हेर्दैन, कोही पनि हेर्दैन, किन पैसालाई प्रधान ठान्छ क्या। अब धर्मशास्त्रको कुरा नै नगरौँ क्या, धर्मशास्त्रमा भन्दाखेरि त कली पैसामा कली बसिएको छ भनेको छ होइन, कली होइन, त्यो असत्य त हुँदै होइन, होइन त पैसामा कली बसिएको छ।
अनि त्यो पनि सत्य कुरो हो, सत्य नै हो।
अब कलीको पछाडि यसरी मान्छे कुद्दैछ त होइन। एउटा युवा युवती हरेक मान्छे पैसाको पछि लागेको छ, पैसा भएपछि सब चिज हुन्छ भने हो। आजको युगमा आजको उसमा छ पनि पैसाले सबै कुरा पाएका पनि छन्, तर दीर्घकालीन हुन्छ कि हुन्न भन्ने कुरा कसैले सोचेको छैन।
होइन, हजुर त एउटा पुरुष सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। मैले कसरी बुझ्न चाहेँ भने जसरी अहिलेको परिवेशहरू हिजो हामी बाबा आमाले बोलाउँदा उहाँहरूले हामीले गल्ती गरे बापत उहाँहरूले गाली गर्दा हामी डराउँथ्यौँ, त्यो स्थिति सिर्जना थियो भने आजको युगमा आएर बच्चाहरूले के भने त हामीले गाली गर्दा गर्दाखेरि तिम्रो कर्तव्य हो, तिमीले किन जन्मायो यो गर भनेर उल्टो यस्तो यस्तै विसङ्गति किन होइन।
तपाईँलाई मैले यो विषयमा
मैले थोरै भन्न चाहेँ, यदि यस्तो यस्तो यस्तै कुराहरू छ भने के यो ज्ञानकै कमी होइन त?
अलिकति कुरा जोडेँ ल।
के हजुरको
यो अज्ञान ए होइन,
सङ्घ संस्थाले कमसे कम ठाउँ ठाउँमा गएर अलिकति प्रवचन दिउँ, जस्तै यहाँ 20 जना मान्छे एउटा युवाहरू बसेर गाँजा तानिरहेछन्, उहाँ गएर नराम्रो कुकार्य गरिरहेछन्, यता गरिरहेछन् भने कमसेकम यो यस्तो यस्तो सेटेलाइटमा हामी गएर हामीले अलिकति भयो भने त्यो ठाउँलाई अलिक पवित्र बनाएर अलिकति प्रवचन दिउँ र यो अहिलेका बच्चाहरूलाई पनि यो कुराहरू ल्याएर के ज्ञान दिउँ जस्तो हजुरको कुनै यो सङ्घ संस्थाले गरेको छ अथवा गरेको छैन, गर्न चाहनुहुन्छ या चाहनुहुन्न?
आजको ठिक छ होइन, गर्ने राम्रो सानो युनिटमा भएको छ, यो सानो युनिटमा भएको छ, तर अहिलेको समाजले फाइदाजनक फाइदामा पुगिसक्यो क्या समाज।
ल
त्यो कुरा सुन्दा मलाई के फाइदा भन्ने कुरा हिसाबमा जान्छ कि हिसाब किताबमा गइसक्यो, त्यो एउटा कुरा छ। अर्को कुरा के छ भने हाम्रो शिक्षा नीतिमा कहाँको प्रभाव छ भने पश्चिमाको प्रभाव छ। पश्चिमा देशले के कुन धर्म मान्छ? क्रिस्चियन मान्छ। क्रिस्चियनले के भन्छ? तिम्रो जन्म पाप हो भन्छ। हो, हाम्रो पूर्वीय दर्शनले के भन्छ? तिमी दिव्य आत्मा हो भन्छ। उनले पापी आत्मा भन्छ, हामी दिव्य आत्मा भन्छौँ होइन।
दिव्यात्मा त्यहीँ फरक भइसक्यो।
त्यहीँ त्यहीँ हुन्छ। भगवान् श्रीकृष्णले तिमी सबैमा दिव्य आत्मा छ तर त्यसलाई जगाऊ भन्छ। उनीहरू पापी छन्, त्यो सबै जन्म नै पाप भनेर छन् होइन, सब जन्म नै पाप हो, उनी हो। त्यस्तो किसिमले उनीहरूले व्याख्या होइन होइन त्यो गर्दैनन्, फेरि त्यो पनि गर्दैनन् होइन।
फेरि किन जन्मिने बित्तिकै मार्दै भइहाल्यो होइन, एउटा कुरो
अनि फेरि कस्तो देखायो भने हाम्रा बच्चाहरूले आज किन मातापिताको लागि ढोग्न छोडे, किन मातापिताको सम्मान गर्न छोडे, किन मातापितालाई चाहिँ हाम्रो त चाहिँ होइन गुरु देवता समान मानिन्छ नि त मातापितालाई। तर उहाँ त्यो आज शिक्षा नीतिको प्रभावले के गर्यो भने मातापितालाई आज पश्चिमाहरूको मुलुकहरूमा को के स्थिति छ भने मातापितामा उनीहरूको कुनै दायित्व छैन, उयो सरकारले गर्दैछ, उनीहरू धनी भएको छन्, त्यो कुरा अलग हो।
एकदम छैन छैन।
तर मातापिताप्रतिको दायित्व कहिले उनीहरूको 10औँ वर्ष 20औँ वर्ष भेट हुँदैन। उनीहरूले के सोचे, उनीहरूको कन्सेप्ट के छ भने पश्चिमाहरूको कन्सेप्ट के छ भने मातापिताले कुनै तिमीलाई चाहेर जन्माएको होइन, उनीहरूले त आफ्नो मजाका लागि तिमी जन्मेको हो, त्यो चाहिँ नि त्यो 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 आइडियोलोजी छ क्या उनीहरू, त्यो कुरा छ।
त्यो विवेकमा भर दिएको छन्।
र हाम्रा चाहिँ हाम्रोले त्यो भन्दैन। हाम्रोले माता पिता भनेको चाहिँ यो चाहिँ जन्मौँ जन्मको संस्कारसहित आएको हुन्छ, माता पनि त्यही संस्कारले पाउने हो, पिता पनि त्यही संस्कारले पाउने हो भन्छ, होइन?
हो।
अब हाम्रोमा यस्तो छ, अनि हाम्रो अहिलेको अनि शिक्षा नीति त्यस्तो छ। त्यो कारणले गर्दाखेरि हाम्रा बच्चाहरूले हाम्रा मातापितालाई आफ्ना मातापिता रियल्ली भगवान् मान्न नचाहे, अहिले कन्फ्युज दोहोरो छ, बिचमा छन् क्या हाम्रा बच्चाहरू। न यो कुरा पनि ठिक छ, तर अब शिक्षाले यतातिर लैरहेछ, त्यो कारणले उनीहरू कन्फ्युजमा छन् क्या। त्यो कन्फ्युजनलाई चाहिँ निराकरण गरिदिनुपर्छ। तिम्रो यो सम्बन्ध हो, यो पूर्वजन्ममा यो कनेक्सनले यो मातापिता यसरी हुने हो, यसरी हुने हो भन्दा भोग मात्रै होइन। भोगवादी चिन्तनले गर्दाखेरि उनीहरूले के भन्दा उनीहरूका त के भयो त नि, अब बाबाआमा यो चाहिँ लिभिङ टुगेदर बसे होइन, अब आफ्नो रोमान्स गरे, त्यहीँबाट बच्चा रह्यो जन्मियो, उनीहरूले त्यतिलाई मात्र बुझेका छन् कि हाम्रोमा त्यो होइन, हाम्रो पद्धति त्यो होइन, हाम्रो वेदले त्यो भन्दैन।
हामी त बच्चा पाउनको लागि
हाम्रो त सुपर ह्युम्यान जन्माउने पद्धति भएको वेद हो के, सुपर ह्युम्यान यस्तो भनिन्छ नि।
हामीले त पिपललाई शुद्ध 3 फन्का लाएर 4 फन्का लाएर कहाँ कहाँ गएर हामी त मागेर गर्छौँ, हामीलाई सन्तान प्राप्ति होस्।
उनीहरूको जस्तो होइन नि, उनीहरूको जस्तो होइन नि त। हाम्रो त वैदिक यज्ञ गरेर जुन चाहिँ नि हाम्रो त संस्कार गर्दा सम्भोग गर्दा हुने पापहरू पनि सबै घिउको आहुतिले वातावरणलाई प्रदूषित वातावरण सबै स्वच्छ गराएर गर्नुपर्छ। अनि जन्मिने बित्तिकै फेरि गर्नुपर्छ, फेरि नामाकरण गर्दा फेरि गर्नुपर्छ। यज्ञ गरेकै गरे गर्ने चिज हो नि त।
हो।
हाम्रो त यज्ञले त पर्यावरणलाई सधैँभरि शुद्धि गर्छ। गाईको घिउमा तपाईँको 12 प्रकारका एसिडहरू आउँछ, यसमा पर्यावरणलाई शुद्धि गर्ने, चन्द्रमाको कला बढ्छ अनि अन्नबालीमा बढ्छ, अनि त्यो अमृत हामीलाई मिल्छ भन्ने हाम्रो विज्ञान हो। भने त्यो कुराहरू उहाँहरूलाई के थाहा क्या? उहाँहरूले त तिमी र मातापिता भनेका तिम्रा लागि तिमीलाई कुनै चाहेर मलाई ऊ भएर होइन, एकदम उहाँहरूले एकदम इजी बनाइदिनु भएको छ क्या। यही नै आज जड हो। हाम्रा बच्चाहरूले नि पढेका त त्यही छन् नि त, त्यहीँबाट प्रभावित शिक्षा त हामी कहाँ नि आइपुगेको छ नि होला। यही कुरा हाम्रा बच्चाहरूले नसुनेका भए पनि आखिर अन्तिममा यो पढाइ पढ्दै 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 जाँदाखेरि हाम्रो बच्चा पुग्ने चाहिँ त्यहीँ हो क्या। तिम्रो मातापिता भनेका केही पनि होइनन्, त्यो उनका लागि तिमी जन्मेका हौ, उनका आफ्ना इच्छा पूर्ति गर्दा आफ्नो रोमान्स गर्दाखेरि तिमी जन्मिया भन्ने छ। त्यो कारणले गर्दा यहाँ नै समस्या देख्छु क्या म चाहिँ।
जसरी कर्कलामा पानी राख्यो भने धलपल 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 हुन्छ, हो कि होइन भन्नु त?
हजुर हजुर,
त्यस्तै किसिमको अहिलेका जो हाम्रा बच्चाहरू छन् त्यो चिजलाई ठिक आफ्नो ठाउँमा केन्द्रबिन्दु गराउन हाम्रो उसले सक्दैन, हाम्रो संस्थाले, किनकि उनीहरूलाई कमसे कम पनि उनको अभिभावकलाई यो बच्चाहरूलाई प्रत्येक हाम्रो पाठशालामा ल्याउनुहोस्, पाठशालामा ल्याएर केही ज्ञान दिनुहोस्, यस्तो किसिमको प्रचार छैन हाम्रो।
सक्छ सक्छ सक्छ। तर मैले हजुरलाई हजुर हजुरलाई मैले हजुरलाई एउटा मात्रै उदाहरण दिएँ ल। अहिलेका मातापिताहरू कतिसम्म निरीह हुनुभएछ भने मैले एक दुईवटा उदाहरणहरू देखाएको छु क्या। पशुपतिमा म बस्छु, पशुपतिनाथमा दर्शन गर्न आउँछन् होइन, मातापिता राम्रो सफा ड्रेस लाएर चट्ट परेर आउनुहुन्छ, सुहाउँदो सभ्य ड्रेसमा, तर विदेश गएर आयो होला छोरी अथवा यहीँ उच्च शिक्षा हासिल गर्दै होला होइन, छोरीले यति छोटो छोटो लुगा लाएर मन्दिर गइरहेछ क्या होइन, मन्दिर गइरहेछ।
हजुर,
यसको गलत अर्थ कसैले पनि नलाउनु। त्यो मातापितालाई पनि त्यो छोरीका तिग्रा देख्दा त लाज त हुन्छ होला क्या, पक्कै लाज त हुन्छ होला, अलिकति शर्म त पक्कै आउला।
पक्कै हुन्छ।
तर छोरी तिम्रो चाहिँ बालकैमा देखाएको छु, तिम्रो देखिन्छ जति चिज सबै मैले देखाएको छु, तर तिमी प्लिज यति नलाइदियो भन्न सक्ने अवस्थामा छैन कि मातापिता।
छैन छैन, यो परिवेशले गर्दा, हाम्रो पश्चिमी भेषले गर्दा त्यो हुन पुग्यो
किन यो शिक्षा पद्धतिले गर्दाखेरि हावाको प्रभावले गर्दाखेरि, किन भन्दा त्यो माता ठिक छ, उसको आफ्नो
भनेपछि अलिकति कहीँ न कहीँ अभिभावक पनि जिम्मेवारी छ, ठुलो छ।
ठाउँ जिम्मेवारी ठुलो छ, किन बच्चैलाई नाङ्गै प्याट पार्टीमा लिएर गइदिएपछि उसले के सिक्छ?
Sure sure.
हामीले संस्कार र संस्कृति घरबाट सिकाउने हो नि त होइन। यहाँ टिका किन लाउने होइन, छोरीले कपाल किन काट्न नहुने, यो कुराहरू हामीले बताउनै सकेका छैनौँ। यो हाम्रो पनि कमजोरी छ। जस्तै छोरी मान्छेको कपाल किन यति जुठो पारेर यहाँ किन बाँध्नै पनि हाम्रो चाहिँ काट्न नहुने, यसको कारण छ। महिलाहरूको ब्रेनको भाग चाहिँ पछाडि हुन्छ भनेको छ, यसको यो ब्रेनको चाहिँ एउटा सेन्सिटिभिटी चाहिँ पछाडि हुन्छ भनेको छ।
यसको थोडा खुल्लासा गरिदिनु। हजुर।
त्यो ठाउँलाई चाहिँ एनी टाइम ढाक्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तपाईँले हेर्नुहोला, कपाल काटेको केटी मान्छे र कपाल पालेको केटी मान्छेको स्वभाव हेर्नुहोस्, ठ्याक्कै तपाईँले थाहा पाइहाल्नुहुन्छ। एकदम सूक्ष्म अध्ययन गर्नुहोस्। कपाल काटेको केटी मान्छेको घमण्ड, मैले फेरि यो कसैलाई उयो गरेँ होइन, र उसको स्वभाव, उसको शैली, आचरण र यदि कपाल लामो सपक्क या चपक्क बाँधेकी, चुल्ठो बाँधेकी महिलाको स्वभाव हेर्नुहोस्, डेफिनेटली धेरै कुरा फरक पाउनुहुन्छ त्यहाँ।
सुस्वभाव आचरणले बताउनु पर्यो भने बिल्कुल।
त्यो एकदम सूक्ष्म विद्या हो यो, होइन?
सुषमा।
त्यो किन भन्दा सेन्सिटिभ हुन्छ क्या महिलाहरूको त्यो भागलाई त्यति धेरै ओपन गराउने बित्तिकै उसले उसमा यति धेरै अहङ्कार बढ्छ कि भोलि महिलाहरूलाई किन जोगाउनु भन्यो, यो भन्यो भने महिलालाई हिंसा गर्यो भन्छन्। हेर्नुहोस् है, यथार्थ हो।
होइन, वास्तवमा यथार्थ त यथार्थ हो नि त। कमसेकम त्यो ज्ञान त बाँडौँ।
त्यही भनेर मैले त्यही भन
जसले लिन चाहन्छ लिन्छन्, नलिन जान्नेले लिँदैनन्।
ठिकै हो, उहाँले लिइदिनु भयो भने धेरै राम्रो, धेरै राम्रो।
होइन, त्यो कुरा हो नि। जस्तै अब अहिलेसम्म मलाई थाहा छैन टिका लाउनुको अर्थ के।
यहाँ हाम्रा शरीरमा चक्रहरू हुन्छन्, 6वटा चक्रहरू हुन्छ। जस्तै यहाँनिर हाम्रो एउटा चक्र हुन्छ, यो आज्ञा चक्र भन्छ। यहाँ एउटा चक्र हुन्छ, यो पावर पोइन्टमा, अहिलेको शब्दमा मलाई इनर्जी सेन्टर पावर पोइन्ट भन्दा हुन्छ, जुन चाहिँ नि हाम्रो वायुमण्डलीय ऊर्जाबाट चाहिँ नि त्यहाँबाट शरीरमा प्रवेश गर्छ।
पोइन्ट।
त्यस कारणले गर्दा हाम्रो टिकामा के प्रयोग गर्छौँ हामीले? श्रीखण्ड, कस्तुरी, तिलक। तिलक भनेको हवन गर्दाखेरिको तिलक पनि हुन्छ, अरू पनि तिलकहरू हुन्छ। त्यो तिलकहरूमा विभिन्न प्रकारका औषधिजन्य चिजहरू हुन्छन्। यो चक्रको पोषण गर्छ, त्यसले एक्टिभ गर्छ, पोषण गर्छ।
त्यो जस्तै चक्रलाई एक्टिभ गराउने चिज।
पोषण गरेर शरीरलाई हाम्रो राम्रो गर्छ। त्यसपछि परमात्मासम्मको बाटो खोल्ने पनि काम गर्छ। अब त्यो चाहिँ साधनाले को पराकाष्ठ भइसकेपछि मात्र खोल्ने हो।
बिल्कुल बिल्कुल।
त्यो कारणले टिकाहरू यहाँ लगाउने, यहीँ टिका लगाउने किन? यहाँ लगाए नि त हुन्थ्यो नि त, यहाँ लगाए नि हुन्थ्यो होला, होइन?
हजुर।
टिकै त हो, होइन?
टिकै हो जता लाग्यो।
एउटा संस्कार नै हो, यहाँ लगाएर हिँडे नि हुन्थ्यो होला। तर यहीँ लाउने किन भन्दा यहाँ हाम्रो चक्र बसेको हुन्छ, त्यो चक्रलाई पूर्ति गर्नलाई हामीले टिका लाउने हो।
चक्र बसेको हुन्छ।
यहाँ पनि अर्को चक्र हुन्छ, विशुद्धि चक्र हुन्छ, होइन? यहाँ चक्र, यसको त यति धेरै साइन्टिफिक रिजन छ कि तपाईँको कुन चक्र कहाँबाट बिग्रियो, तपाईँले चोरी किन गर्नुहुन्छ, तपाईँले नराम्रो काम किन गर्नुहुन्छ, चक्र बिग्रिए आधारमा गर्नुहुन्छ। यो त एकदम सूक्ष्म विज्ञान छ यहाँभित्र।
हजुर हजुर।
जस्तै जसको चाहिँ कोही मान्छे अत्यन्तै कामुक हुन्छ, के कारणले हुन्छ? अत्यन्तै कोही महिलाहरू वेश्या हुन्छन्, के कारणले हुन्छ भन्दाखेरि उसको चक्र बिग्रिरहेको हुन्छ। उसको चक्र बिग्रिएको कारणले गर्दाखेरि उसलाई त्यो चिजको बढी चाहना हुन्छ। अनि नाभि चक्र कसैको बिग्रिएको छ भने ऊ चोरी गर्ने हुन्छ। किन भन्दा नाभि स्थान चाहिँ त्यो फेरि आमाको गर्भदेखि रिलेटेड हुन्छ, होइन? यो चक्र कसैको बिग्रियो, यो हृदय चक्र कसैको बिग्रियो भने एकदम मान्छे चाहिँ नि दिल नभएको मान्छे हुन्छ क्या, कठोर भएको हुन्छ।
दिल नभए कठोरपन
यो चक्र बिग्रियो भने सबै कुरा पढाए पनि छ, जाने पनि छ, सबै कुरा देख्छ, सबै कुरा बुझेको छ, तर प्रगति केही पनि छैन लाइफ, कारण छैन।
छैन, कार्यान्वयन केही नै हुन्न।
त्यो कसरी बिग्रिन्छ भने पहिलो आमा बच्चा चाहिँ पेटमा गएको खबर कसलाई प्राप्त हुन्छ? आमालाई थाहा हुन्छ, म प्रेग्नेन्ट छु भन्ने उसलाई थाहा हुन्छ।
बिल्कुल।
त्यो बेलामा बाइचान्स अहिले यो धेरै समस्या आइरहेको छ। यो अहिले धेरै रिसर्च गरेर हेऱ्यो भने धेरै ठुलो समस्या यही छ। अहिलेका बच्चाहरू एकदम सबै कुरा फिट फाइन छन्, तर जिन्दगीमा केही गरे हुन्नन्, अनि मातापिता त्यसैले परेसान हुन्छ।
बिल्कुल बिल्कुल। गरे हुन्न।
कारण के रहेछ भने पहिलोचोटि आमालाई जुन बेला थाहा हुन्छ, अहिलेका महिलाहरूलाई हत्तपत्त रहरले गर्भ आयो भने चाहिँ गर्भलाई हत्तपत्त राम्रोसँग स्वीकार्दैनन् क्या, त्यो समस्या छ। त्यस कारणले गर्दाखेरि त्यो यदि त्यो आमाले पेटमा आउँदै गर्दाखेरि होइन यो बेला मेरो करियर बाँकी छ, मेरो दुनियाँथरी बाँकी थियो, ला मेरो पेटमा बच्चा आइसकेछ, अब मैले के गर्ने होला भनेर एउटा चाहिँ त्यस्तो किसिमको सोच हतोत्साही भयो, अथवा त्यो बच्चालाई राम्रोसँग welcome गरेन भने त्यो चाहिँ यो चक्र बिग्रिएर बच्चा जन्मिन्छ।
हतोत्साहित भने
जब यो चक्र बिग्रिन्छ नि उसले लाइफमा कहिल्यै प्रगति गर्न सक्दैन।
भनेपछि पेटमा हुँदाखेरि नै उसलाई उमङ्ग र खुसिया गर्व हुँदै उमङ्ग हुनु पर्यो।
जन्मिँदा गर्भदेखिको हो, त्यही हो। पश्चिमाले यो कुरा कहिले सिकाउँछ क्या? हामीले हाम्रो पूर्वीय दर्शनमा छ। त्यस कारणले हाम्रो मातापिता चाहिँ भगवान् मानिएको हो, त्यसै भगवान् मानेको होइन नि, कारण छ नि त यो कुरा।
होइन, कारण छ।
किन भन्दा उहाँको गर्भमा आउँदाखेरि welcome, तपाईँको घरमा कुनै पाहुना आउँदैछ भने तपाईँले राम्रोसँग welcome गर्नु नभए भएको पाहुनालाई कति सम्मान दिनुहुन्छ, त्यो पाहुना कति खुसी भएर जान्छ भने तपाईँले आए नि आओस्, जाए नि जाओस्, अथवा यो नआओस् भने पाहुनालाई त्यो कहिले हिल्ला जस्तो हुन्छ नि त।
बिल्कुल बिल्कुल, एकदम।
हो, बच्चामा पनि आमा हो, आमा भने त्यति सेन्सिटिभ चिज हो सर। पिताको त एउटा रोल मात्रै भयो,
बिल्कुल
आमा त त्यति धेरै सेन्सिटिभ हो। त्यसैले त्यसै धरती भनेको होइन क्या, त्यसै गङ्गा समान कि आमा तीर्थ हुन् भनेको होइन हाम्रो वेदान्तले।
होइन। धेरै एकदम आनन्द लाग्यो आज हजुरसँग कुरा गरेर यति, किनकि जति पनि मनका जिज्ञासाहरू थिए त्यो पनि मैले खोल्न पाएँ र पोख्न पनि पाएँ।
ठिक छ।
गर्दै यतिखेर फेरि पुनः मैले कहीँ कतै हामी अब एउटा राजनीतिक तहमा पनि जानुभएको छ अरे, जस्तै हाम्रो यो राष्ट्रवाद नेपाल सँग जोडिनु भएको छ, यसको के हो र कहिलेबाट कसरी किन?
राष्ट्रवादी केन्द्र नेपालमा म भर्खरै जोडिएर काम गर्दैछु। यसले चाहिँ 2073 सालभन्दा यताबाट एउटा अभियानको रूपमा यो देशलाई वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल हुनुपर्छ अथवा माटो सुहाउँदो शिक्षा प्रणाली हुनुपर्छ, संस्कार सहित संस्कृति सहितको शिक्षा प्रणाली हुनुपर्छ भनेर जुन चाहिँ हाम्रो संस्कार सिकाउने नैतिक शिक्षा, संस्कृत शिक्षा हुनुपर्छ भन्ने जुन अभियान लिएर राष्ट्रवादी केन्द्रका अभियन्ता साथीहरू आउनुभयो, त्यसपछि मैले उहाँहरूलाई welcome गरेँ। त्यसपछि बुझ्दै गएँ, बुझ्दै जाँदाखेरि यसले 5वटा विषयमा जुन चाहिँ आजको नेपाली समाजले नेपालमा यो कुरा हुँदैन र नाइ कसैले भन्दैन। जस्तै यसले के भन्यो, बेरोजगार वर्गको मुक्ति हो हुनुपर्छ भन्यो। बेरोजगार वर्गको मुक्ति नभइकन जातीय, लैङ्गिक हिंसा सबै किसिमको मुक्ति कहिले पनि हुन सक्दैन। धार्मिक मुक्ति पनि हुँदैन, महिलाको मुक्ति पनि हुँदैन, दलित मुक्ति पनि हुँदैन। जुन भनियो त्यो बेरोजगार सबैभन्दा मेन कारण भनेको बेरोजगार वर्गको मुक्ति भनेर यसले जुन बुझाइ छ यो एकदम स्पष्ट बुझाइ छ। यसमा चाहिँ यो मलाई पनि त्यही नै लाग्छ। किन भन्दा आजको दुनियाँ क्रिस्चियन किन भइरहेछ भने बेरोजगारको कारणले भइरहेछ होइन। हामी चाहिँ हिन्दू संस्कारमा जन्म्यौँ, हुर्क्यौँ, तर हाम्रा सन्तानहरू चाहिँ अरब, कतार, मलेसिया, दुबईमा गएर मजदुर गर्नुपर्ने, धनीका छोरछोरी गएर चाहिँ पश्चिमा मुलुकहरू, धनी मुलुकहरूमा गएर बस्ने, त्यही त संस्कार देखियो नि। समस्या के थियो, यहीँ गरेर खाने वातावरण नभएर चाहिँ त्यो अभियान चलाएको छ। त्यसपछि दोस्रो यसले के भन्यो भने प्रत्यक्ष जननिर्वाचित सरकार प्रमुख हुनुपर्छ। संसदीय व्यवस्था हेर्नुहोस् त कति गन्दा भयो देशमा, एकदमै गन्दा भयो नि त एउटा जनताले भयो।
एकदम एकदम एकदम।
अनि त्यसपछि अर्को यसले प्रदेश सरकार यो 7वटा सेता हात्ती हाम्रो नेपाल सरकारले कुनै पनि हालतमा यो सङ्घीयता टोटल्ली नराम्रो चिज आफैमा होइन, तर यो 7वटा प्रदेशको संरचना खारेजै हुनुपर्छ, स्थानीय तह रहिरहनुपर्छ, वडा तह, गाउँ तह, नगर तह रहनुपर्छ। तर यो प्रदेश सरकारमा अहिले चाहिँ नि 7वटा प्रदेशमा 7वटा मुख्यमन्त्री, अनि त्यसपछि 7वटा राजा भनौँ न यिनलाई, अब राजै भनौँ उपमा देऊ न। अनि त्यसपछि त्यसमा 11 11वटा मन्त्री कति भयो, 11 7 77, 144जनाको हाई सेरोफेरोमा हामीले यति धेरै चाहिँ नि जनताले रेमिटेन्सबाट यति दुःख गरेर कमाएको एक वर्षमा पाल्न परेपछि यो देश कहिले उँभो लाग्छ भन्नुहोस् त, कहिले बनाउनुहुन्छ उहाँहरूले?
77। लाग्दैन है।
बनाउने कन्सेप्ट चाहिँ यो विदेशीले विशुद्ध यो देशलाई ध्वस्त बनाउने र उनीहरूको उपनिवेशमा लिनको लागि ल्याइएको डिजाइनमा हाम्रा नेताहरू चलेका छन्। त्यस कारणले यो विषयमा नाइ भन्ने ठाउँ पाइएन। त्यसपछि अर्को कुरा यसले के भन्यो, राष्ट्रिय पुँजीको लगानी र संरक्षण हुनुपर्छ भन्यो। राष्ट्रिय पुँजीको लगानी र संरक्षण नीति अन्तर्गत चाहिँ नि अहिलेभन्दा अगाडिका अभ्यासहरू के भयो भने मजदुरलाई जाने, उचाल्ने, मजदुर सङ्गठन खोल्ने, तर तपाईँले लगानी गर्नुभएको छ, तपाईँ उद्योगी हुनुभयो भने तपाईँको मजदुरलाई चाहिँ गएर भाँडिदिने, तर तपाईँको लगानीको बारेमा कहिले नसोच्ने, यो किसिमको ल्यायो। त्यसमा पनि हाम्रो ओभर यसले। अनि अर्को चाहिँ अन्य अभियानले भन्दा यसले एकदम राम्रो कुरा के उठाएको छ भने अहिलेका राजनीति मौजुदा राजनीतिक दलहरूले ल्याएको संविधान 2072 को संविधानमै यिनीहरूको घाँटीमा कसैले पनि समाउन सकेको छैन, तर यिनीहरू घाँटी समाउने ठाउँ छ क्या। के छ भने शिक्षा र स्वास्थ्य चाहिँ संविधान त नै जनतालाई आधारभूत तहमा दिने कुरा छ।
यो त प्रत्येक पार्टीको नारै हो त, कार्यान्वयन त कसैले गर्दैन नि त।
सुन्नु न, संविधान कार्यान्वयनमा पार्टीको त आफ्नो नारा ल्याउला, चुनाव ल्याउला,
सबैले भन्छ घाँस बाँस शिक्षा स्वास्थ्य, अब यी सबै यो पाँचवटा चिज त यो जसको यो नारै हो त।
त्यो सुन्नु नारा त हुन् कि, तर नारा सुन्नु सुन्नु नारा राष्ट्रवादीले ल्याएको ल्याउँछ भन्ने कुरा छैन।
यो त यो के ग्यारेन्टी भरे राष्ट्रवादले नै यो ल्याउँछ भन्ने कुरो के ग्यारेन्टी छ? यो यसले नै कार्यान्वयन हुन्छ भने।
उहाँहरूले नारा ल्याउनु भयो हो, हिजोको दिनमा उहाँहरूले नारा ल्याउनु भयो। नारा ल्याइकन अहिले त संविधान त छ के, यो कुरा तपाईँले बुझ्नु भएको छैन भन्ने लाग्यो मलाई। यो कुरा त संविधानमा नै, नेपालको अहिलेको संविधानमा नै के लेखिएको छ भने जनताको शिक्षा र स्वास्थ्य निशुल्क गरिनेछ भनेको छ। संविधान लागू भएन यहाँ।
त्यो लागू किन नभएको त अहिलेसम्म?
यी नेताहरूलाई त उनीहरूलाई गर्ने बित्तिकै घाटा छ नि त।
हजुर, यो भोलि हाम्रो राष्ट्रवाद केन्द्र आएर पनि यसलाई पुनः लागू गर्छ भन्ने कुरो के छ त यसमा?
हो जनता सुन न, लागू सुन हो, लागू नगरी सुखै छैन। संविधान लागू नगर्दा च्याते भइहाल्यो त नि।
हजुर, के त्यो भने त अहिलेको पनि त राजनीतिक दलहरूले च्यात्दा हुन्छ, उनीहरू पनि त यसै छ त।
संविधान लागू गर्न सकिँदैन। उनीहरूले लेखाएको कुरा चाहिँ कहाँ च्यात्छ त नि उनीहरूले।
यो त उनले लेखेको भनेको भने चाहिँ यो त सम्पूर्ण जनताले नै पारे देखाएर प्रदर्शित देखाएर यो चिज पास गरौँ भनेर पास गराएको।
सुन्नु न, जनतालाई त सुन्नु न, जनताले त म भन्छु संविधान पढेकै छैन। संविधान पढेर जुन दिन जनता जाग्छ नि यिनको भागा भाग हुन्छ क्या, यो देशबाट भाग्नुपर्छ यिनीहरू, किन भन्दा यिनीहरूले लेखाएको छ नि त।
त्यो भने जनता किन जाग्दैनन् अहिलेसम्म, किन जागाउन चाहनुहुन्न त?
जनता सुन न, जनता नै आजको दिनमा त जनताले नै संविधान मानेन क्या। जनता नै संविधान कार्यान्वयन गरेर म चाहिँ संविधानकोमा लेखेको कुरो चाहिँ म कहिल्यै माग्न नजाने सडकमा, ले बाबु कि ले कि चिया त एउटा न एउटा त गर, म भन्न नजाने होइन। म चाहिँ के गर्ने भन्नु न, म के गर्ने भने महिना आउँछ बच्चाको विवाह आएछ भने तिरेर गयो, राज्यले निःशुल्क गरेको चिज म तिर्न जाने हो यो कुरा।
होइन के होइन, अहिलेसम्मका यत्र दलहरू छन् हाम्रो देशमा र अहिलेसम्म यत्रो यो कुन आधारले देश चलिरहेछ त? जो संविधानै मान्दैन, संविधानभित्रको उसलाई नै कार्यान्वयन गर्दैन, यसको बाटो नै औलाउँदैन भने त्यसको औचित्य के त?
होइन, उहाँहरू संविधानलाई धेरै मान्नुहुन्छ। कुन अर्थमा सुन्नु, कुन अर्थमा मान्नुहुन्छ थाहा छ?
त फेरि यो किन कार्यान्वयन भयो त? शिक्षा स्वास्थ्य
सुन्नु न, कुन अर्थमा मान्नुहुन्छ भने उहाँहरूलाई अप्ठ्यारो पर्ने कुरामा सबै कुरा मान्नुहुन्छ। उहाँहरूको पद जान लाग्यो संविधानमै टेक्नुहुन्छ, उहाँहरूले संसद विघटन गर्नु पर्यो संविधानमै लहर व्याख्या गर्नुहुन्छ, उहाँहरूलाई केही अप्ठ्यारो पर्यो बाधा अड्काउ पर्यो सबै फुकाउनुहुन्छ।
बिल्कुल
तर जनतालाई दिने कुरामा उहाँहरूको त्यो कुरा त जनता पनि त्यस्तै छ। हाम्रो जनता चुनावमा भयो हिसाब किताबमा ल्याएको जनता हो होइन। अझ योभन्दा अगाडिको चुनावहरूमा त गाउँघरमा भोज लाउँथे भने अब बुथमा पैसा बाँडिदिने आउँछ, हेर्नु न, बुथमा तँसँग यति भोट यति पैसा दिन्छु भन्ने दिन आउँछ। हो, यो व्यवस्थाले दिने, यो व्यवस्था ठिक छैन, जनता सबै सडकमा नउत्री उपाय छैन। त्यस कारणले राष्ट्रवादी केन्द्रको आज आवश्यक छ। राष्ट्रवादी केन्द्रले यसको नेतृत्व गर्छ भन्ने मेरो विश्वास छ।
पक्का हजुरलाई ठम्माइ छ, विश्वास छ, विश्वास छ।
मलाई विश्वास छ, गर्नै पर्छ। राष्ट्रवादी केन्द्रले गरेन भने भोलि चाहिँ नि तपाईँहरू चोकमा बसेर ढुङ्गा हान्नुहोस् क्या, त्यो राष्ट्रवादी केन्द्रको अभियन्ता देख्ने बित्तिकै हानिदिनुहोस् क्या। त्यो शिक्षा र स्वास्थ्य यदि ग्यारेन्टी संविधानमा लेखिएको कुरा जुन छ, यही काङ्ग्रेस यो नगरे त सुखै छैन क्या।
यो पक्का कार्यान्वयन हुन्छ।
आज त्यति मात्रै हुने बित्तिकै तपाईँको लाइफ कति सुख हुन्छ भन्नुहोस् त, तपाईँको जीवन कति सुख हुन्छ। तपाईँलाई आज किन अत्यावश्यक
अत्यन्तै अत्यन्तै। होइन, हामी जनताले चाहेको त यही नै त हो।
हो, तपाईँलाई त्यति त्यो गर्नलाई धेरै कुरै लाग्दैन जस्तो लाग्छ मलाई। यही प्रदेश संरचना खारेज गर्ने बित्तिकै त्यो पैसाले नै अधिकतम पुग्छ भन्छु कि मैले।
पुग्छ होइन होइन, संसद यो 7 प्रदेशको छ नि यो सरकार, यो त यो पहिला पनि थिएन, आज बिचमा आएर कसरी आइपुग्यो, यो पक्कै पनि भागभन्डै नमिलेर भएको कुरो हो, यो कुर्ची नै नपुगेर यो बाध्यता भएको के
ए यो नभएको दिन नै, यो नभएको दिन नै हेर्नुहोस् न, यो 7वटा प्रदेशको संरचना खारेज भए दिन त धेरैवटा ठाउँ हामीले धेरै बच्चाहरूलाई, धेरै विद्यार्थीहरूलाई धेरै ठाउँमा निःशुल्क स्वास्थ्य उपचार गर्न दिन सकिन्छ। राज्यको जिम्मा लिएपछि सकिहाल्यो नि त, राज्यले जिम्मा लिनुपर्छ क्या।
होइन, एकदम एकदम
हरेक देशमा यही व्यवस्था छ त। तपाईँसँग ट्याक्स लिने हो सरकारले। हरेक विकसित देशहरू चाहिँ यसरी विकसित भए, कसरी विकसित भए, उहाँहरू धनी भए भन्ने भाषण गर्ने, देश घुमेर आउने, त्यहाँ गर्ने, त्यहाँको कुरा एउटा पनि यहाँ नगर्ने, यी कतिसम्मका होइन।
होइन जनता
जनता कस्ता भने फेरि चुनाव आएपछि दसैँ आउने, दसैँ आएको जस्तो लाग्ने जनतालाई, दसैँको रमाइलोमा के के गर्ने के के गर्ने, भोट जसलाई पनि जिताइहाल्ने।
होइन होइन, अहिले त कस्तो छ भने दलहरूले कमसेकम यो अहिले 2000 3000 समथिङ कति छ जो भत्ता, अहिले त सबैको मनमुटुमा के छ भन्दाखेरि यो मैले मेरो ट्याक्सबाट म स्वयं मैले पैसा ल्याएको छु भन्ने त सोच कसैलाई पनि छैन।
कसैलाई छैन।
यति मात्रै सोच छ कि गाउँले बुढापाकाले सुन्नु न छैन, यति मात्रै छ कि केपी ओली बाले माननीय प्रधानमन्त्रीज्यूले नै यो पैसा हामीलाई व्यक्तिगत खोल्टिएर झिकेर दिए जस्तो ठान्छन् अहिले।
म तपाईँलाई भनिदिन्छु, माटोप्रति माया भएको मान्छे कोही पनि देखिएन मैले। त्यो हुँदै होइन, त्यो हुँदै होइन।
किन
अर्को कुरा सुन्नु है, त्यो त तपाईँले त्यो वृद्ध भत्ता जसले दिए सुन न, वृद्ध सामाजिक सुरक्षा भत्ता भनेर जुन दिएको छ नि
होइन यस्तै किसिमको होइन, जसले जसले सुन्नु न, हजुर एउटा अभियन्ता भइसकेपछि यस्ता कुराहरूलाई हजुरले कोट्याउनु, जस्तै उनीहरूले त्यो 3000 रुपियाँ दिएछन् भने त्यो वास्तवमा त यो त राज्यकै ढुकुटी हो नि। हो, यो यही चिज हो, यही चिजबाट नै हजुरले जनतालाई जागरण गराउने हो।
राज्यको, हाम्रै पैसा हो।
जनता किन अहिलेसम्म बुझिरहेको छ हजुरको पैसा मैले सुटुक्क यहाँ झिक्दिएँ खोल्टीबाट, त्यो फेरि यताबाट यसो गरेर दिएको छु, तर हजुरले के सोच्नु भएको छ कि नरेन्द्रले दियो भनेर?
आज सुन्नु न,
वास्तवमा त्यो पैसा त हजुरकै खोल्टीको त
आज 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 सुन्नु न, आज के भएको छ भने नि, नेपालीहरूमा नि शरीर छ, मान्छे छ, तर राष्ट्रियताको प्राण छैन सर। प्राण भएन। एउटा गाउँमा एउटा योजना गयो, मानौ 10 लाख बजेट पर्यो, बस 10 लाख बजेट परेको छ भने त्यो सरकारी पैसा भने नि मेरै पैसा भन्ने बुझेकै छैन मैले।
पर्यो
सरकार भने चाहिँ कुनै अर्कै अन्तरिक्षबाट आएको चिज हो, त्यसले दिएको पैसा हो, यो चाहिँ मैले मिलाएर खाइहाल्नुपर्छ भन्ने सोच छ। यसको कारण के भने राष्ट्रियता र माटोप्रति माया कसैमा हो, यस कारणले गर्दाखेरि नभएको हो।
नभएको एकदम राइट।
एउटा गाउँको एउटा 10 लाखको बजेटमा यहाँ 3 लाख खर्च नगरिकन 7 लाख पैसा खाएको मसँग प्रत्यक्ष धेरैवटा उदाहरणहरू छन्। 3 लाख पनि खर्च नगरिकन 7-7 लाख रुपियाँ यिनीहरू हिसाब मिलान गरेर खान्छन्। भनेपछि त्यो खानेलाई थाहा नभएको हो कि ऊ भ्रममा छ भन्ने लाग्छ मलाई। थाहा नभएको त होइन होला, अब त पढे लेखे पनि यो पैसा सबै सरकार भने मेरै हो, त्यो पैसा मेरै लागि भनेर आएको।
उसले त खान्छ, मैले किन्न खाने भन्ने सोच भयो कि यहाँ।
सुन्नु न एउटा कुरा त ल ठिक छ, अनि त्यो मैले अर्को कुरा मैले अब यो जनतालाई नै जगाउने कुरा हो यो, हामी त जागरणमा हिँडेका मान्छे, जनतालाई म के भन्छु भने जनता के गर्न थाल्यो भने आफ्नो ठाउँमा 10 लाख पैसा ल्याएर 7 लाख पैसा ल्याएर चाहिँ ऊ 10 लाख पैसा ल्याएर 3 लाख खर्च नगरी 7 लाख खाइसक्यो, त्यो कुराको चाहिँ विरोध गर्न जान्न। केपीले यसो गर, भन्छ चिया पसलमा बसेर, शेरबहादुरले यो गर्यो, यति पैसा खायो भन्छ। ए भगवान्, आफ्नै टोलमा आफ्नै दाई, आफ्नै काका, आफ्नै भाइ, आफ्नै दिदी, हिजो तिमीले चुनेर हाले मान्छेले तिमीमाथि घात गर्दैछ। केपी ओलीलाई त तिम्रो चाहिँ एउटा प्रधानमन्त्री होला, एउटा नेता होला दलको, होइन, शेरबहादुर एउटा नेता होला, ऊ त परको चिज हो नि, तिम्रो पहिला आफ्नो ठाउँको हेर न यार, तिमीलाई त उसले ठगिरहेछ नि, उसले केपी ओलीले त पैसा त गाउँमा पठाइदिएन भने तिम्रो वडामा पैसा पठाइदिएर रहन्छ भने उसको दोष हुन्छ क्या। तिमी त्यो केपी ओलीलाई मात्रै अथवा त्यो सरकारमा बस्ने त्यो प्रधानमन्त्रीलाई मात्रै दोष नदेऊ क्या, तिम्रो आफ्नै ठाउँको मान्छेलाई दोष देऊ क्या। पहिला तिम्रो काकाले तिमीलाई तिम्रो पैसा खाइरहेछ, तिम्रो नाममा आएको पैसा हो नि त। 10 लाख एउटा योजना तपाईँको गाउँमा एउटा पानी ल्याउनु पऱ्यो, 10 लाखको योजना हालिदिएको छ भने त्यो त तिम्रो लागि भनेर आएको पैसा हो क्या, तर त्यो सरकारी पैसा हो, बजाए हुन्छ भन्ने यस्तो सोचले कहिले देश विकास हुन्छ? त्यस कारणले गर्दा राष्ट्रियताको प्राण छैन नेपालीमा, त्यो प्राण भर्दै जानुपर्छ। यो अहिले अलिकति त्यही भएर सबै कुरा चाहिँ बाबा यो गोरखनाथले बनाएको हो। गोरखनाथले यो राज्य बनाउने बेलामा पनि यस्तै भएको थियो अरे क्या, मान्छेहरू थिए,
भनेपछि राष्ट्रवादमा चाहिँ पक्कै पनि यो हामीले भोलि हामी जनताहरूले चाहेर सोचे जस्तो चाहिँ अवश्य पाउन सकिन्छ, होइन त?
यो प्राण हाल्नुपर्छ। अब यो चाहिँ हामीले गर्ने पर्ने हो। अब धोका दिए त फेरि मैले अरूलाई भन्नु मिल्दैन नि त, मैले दिने हो नि त धोका, तपाईँले दिने हो नि त धोका।
धन्यवाद हजुरसँग भेटेर धेरै मिठा मिठा कुराहरू, धेरै बौद्धिकका कुरा भयो। हाम्रा बसन्त तिमिल्सिना सरले आफ्नो बहुमूल्य समय दिएर यहाँसम्म हाम्रो स्टुडियोसम्म आइपुग्नुभयो, यहाँको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सामवेद अनलाइन मिडियालाई। यहाँहरू।
सम्पूर्ण श्रोताहरूमा मेरो हार्दिक पुनः फेरि पनि स्वागत र सम्मान टक्राउन चाहेँ। यतिखेरबाट हाम्रो यो सामवेद अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई पुनः फेरि पनि हृदयदेखि नै सम्मान टक्राउन चाहन्छु। हाम्रो आजको ताजा गफगाफ सँगसँगै फेरि भोलि पनि नयाँ चेहरा साथ नयाँ कुनै पनि मान्छे, हाम्रो कलाकार अथवा समाजसेवी साथीहरूलाई लिएर पुनः उपस्थित हुनेछु। र यदि सामवेदसँग जोडिनु भएको छैन भने अवश्य सब्सक्राइब, लाइक, कमेन्ट गर्न नबिर्सिनु होला भन्दै म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।